मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर भएको सम्बन्धी पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्वत 2082 साल चैत्र 13 गते गठन भएको मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा देहाय बमोजिम मर्यादा क्रममा हेरफेर गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। नाम, थर, पद, कार्यविभाजन। 1. श्री बालेन्द्र शाह, प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। 2. डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ। 3. श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र। 4. श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ। 5. श्री सुदन गुरुङ, मन्त्री, गृह। 6. श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास। 7. श्री सोभिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला। 8. श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 9. श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 10. श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी। 11. श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद। 12. श्री खडक राज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। 13. डाक्टर विक्रम तिमल्सिना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। 14. श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। 15. श्री दीपक कुमार शाह, मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। मिति 2082 12 24, महादेव पन्त, सचिव। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 नियम 8 को उपनियम 2 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि मिति 2082 साल चैत्र 27 गते शुक्रबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम प्रतिनिधि सभाको सचिव श्री हर्कराज राईलाई उपसभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यको विरोधको सूचना प्राप्त नभएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोत व्यवस्था गरी उच्च प्रतिफलयुक्त दिगो पूर्वाधार लगायतका क्षेत्रको विकास गर्नुपर्ने भएकोले परियोजनाको पहिचान, प्राथमिकीकरण, लगानीका लागि आवश्यक पर्ने आन्तरिक स्रोत, स्वदेशी तथा वैदेशिक लगानी लगायतका वित्तीय उपकरणहरूको यथोचित प्रयोग, संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विषयहरूलाई समेट्ने गरी वैकल्पिक विकास वित्त सम्बन्धी कानुन आवश्यक रहेको छ। विकासका नवीन स्रोतहरूको परिचालन गर्न तथा यसको माध्यमबाट रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास र दीर्घकालीन लगानी सुनिश्चित गर्न निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्न र वर्तमान वित्तीय स्रोतको कमी पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका परियोजनाहरूमा स्रोत जुटाई मुलुकको समग्र आर्थिक विकासका लागि स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्नको लागि आवश्यक भएको हुँदा प्रस्तुत विधेयकलाई सरकारी विधेयकको रूपमा प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।